नमस्कार, टीटीभी समाचारमा स्वागत छ। म अन्जु नेउपाने। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। तोकिएको समयभित्र सहमतिको सरकार गठन गर्न दलहरू असफल। राष्ट्रपतिबाट पुनः 3 दिनको समय थप। राष्ट्रिय सहमतिका लागि प्रमुख दलका शीर्ष नेताहरूलाई त्याग गर्न प्रधानमन्त्रीको सुझाव। अन्तिम समयसम्म पनि सहमति हुने विश्वास। हिन्दू धर्मावलम्बीहरू आज श्री कृष्ण जन्माष्टमी पर्व मनाउँदै देशभरका कृष्ण मन्दिरहरूमा भक्तजनको घुइँचो। भारतको जम्मू काश्मीर प्रान्तस्थित पुञ्च जिल्लामा बस दुर्घटना हुँदा कम्तीमा 21 जनाको मृत्यु। अर्को सवारी साधनसँग प्रतिस्पर्धा गर्दा दुर्घटना। र अमेरिकामा जारी महिला टेनिसको फाइनलमा मारिया सारापोभा र जेलेना जानकोभिक भिड्ने, जर्मनीकी एन्ड्रिया पेटेभोक प्रतियोगिताबाट बाहिर। अब समाचार विस्तारमा। तोकिएको समयसीमाभित्र दलहरू सहमतिको सरकार गठन गर्न असफल भएपछि राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतिका लागि पुनः 3 दिनको समय थप गर्नुभएको छ। दलहरूको सिफारिसमा राष्ट्रपति यादवले 3 दिनको समयसीमा थप गर्नुभएको हो। राष्ट्रिय सहमतिको सरकार गठनका लागि अब दलहरूले बुधबार साँझ 5 बजेसम्मको समय पाएका छन्। यसअघि राष्ट्रपतिले दिएको समयसीमा आजै सकिएको थियो। नेताहरूले थपिएको 3 दिनभित्र सहमति जुटाउन प्रयास गरिने प्रतिबद्धता राष्ट्रपति समक्ष गरेका थिए।
प्राय सबै दलहरूले एउटा अनुरोध गरेका छन् र त्यो अनुरोधलाई हामीहरूले राष्ट्रपति महोदय समक्ष राखेका छौँ कि सहमतिको प्रयत्न गरेर अगाडि बढ्दा आशा लाग्दा सम्भावनाहरू पनि देखिएका छन्, यद्यपि समस्याहरू पनि विद्यमान छन् र ती समस्याहरूलाई जितेर सहमतिको सरकार बनाउन अहिले समय अपर्याप्त भयो। त्यसकारण 3 दिन चाहिँ बढाइयोस् र 3 दिन सहमतिको सरकार बनाउने अवधि बढाइयोस् भन्ने अनुरोध हो हामीले राष्ट्रपति महोदय समक्ष राख्यौँ।
प्रधानमन्त्रीले आह्वान गरेको सर्वदलीय बैठकपछि प्रमुख दलका नेताहरू राष्ट्रपति कार्यालय पुगेका थिए। यसअघि आजै बसेको सर्वदलीय बैठकले राष्ट्रिय सहमतिका लागि 3 दिन म्याद थप्न राष्ट्रपतिलाई आग्रह गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज अपराह्न भएको दलहरूको बैठकले राष्ट्रिय सहमतिको पहल गर्न 3 दिन प्रयत्न गर्ने निर्णय गरेको नेताहरूले बताएका छन्। बैठकमा एकीकृत नेकपा माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले समय नथप्ने प्रस्ताव गरेका थिए।
सबै दलको तर्फबाट अब हामीले जे प्रयत्न गरेका छौँ यस बीचमा त्यो प्रयत्नलाई अझै निरन्तरता दिनु जरुरी छ। त्यसका लागि धेरै त होइन, 3 दिन जतिको समय चाहिँ सम्माननीय राष्ट्रपतिज्यू समक्ष अनुरोध गरौँ भनेर दलहरूले सुझाव दिएका छन्।
राष्ट्रिय सहमतिको सरकारका निम्ति राष्ट्रपतिजीले दिनुभएको समय आज सिद्धियो। राष्ट्रिय सहमतिको सरकार देशको लागि आजको अपरिहार्य आवश्यकता हो, तर अहिलेसम्म त्यसबारेमा सहमतिमा पुग्न नसकिएको कारणले गर्दाखेरि राष्ट्रपतिज्यूलाई 3 दिन समय अझै दिनको लागि अनुरोध गर्ने भन्ने निर्णय भएको छ।
नेपाली कांग्रेसले चाहिँ अब दुईटा उम्मेद्वार मात्र भएको कारणबाट हामीले म्याद थपेनौं भनेदेखि हाम्रो तर्फबाट सहमतिको लागि खासै प्रयास नभएको देखिन्छ। त्यसकारणले 5 दिनको लागि म्याद थप्ने प्रस्ताव राख्नुभयो। हाम्रो मधेसी मोर्चाको धारणा थियो कि अहिलेसम्मको सहमतिका प्रयासहरू कुनै सार्थक दिशामा अगाडि बढ्न सकेन। त्यसकारणले यदि सबै पार्टीहरू सहमत हुन्छन् भन्ने हामीलाई आपत्ति छैन र अन्त्यमा चाहिँ 3 दिनको लागि थप्ने सहमति भयो।
त्यस्तै नेपाली कंग्रेसले भने 5 दिन समय थप गर्न बैठकमा प्रस्ताव गरेको थियो। बैठकमा माओवादी र कंग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन हुनुपर्ने अडान राखेकोले सहमति हुन नसकेको हो। माओवादीले उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेपाली कंग्रेसले वरिष्ठ नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री पदको उम्मेद्वार अघि सारेका छन्। यसैगरी एमाले माओवादीले हत्या र पूर्व लडाकुको शिविर व्यवस्थापन, द्वन्द्वकालमा कब्जा गरिएका सम्पत्ति फिर्ता र संविधान निर्माणको स्पष्ट खाका प्रस्तुत नगरे नेतृत्व स्वीकार गर्न नसकिने अडान राख्दै आएको छ भने मोर्चाले माओवादी वा कंग्रेस कसलाई समर्थन गर्ने भन्ने आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन। प्रधानमन्त्री झलनाथ खनालले गत साउन 29 गते राजीनामा दिएपछि सहमतिको सरकार गठनका लागि अन्तरिम संविधानको प्रावधान अनुसार राष्ट्रपति यादवले 7 दिनको समय दिनुभएको थियो। टीटीभी समाचारमा अबको पालो तपाईको मतको। तपाईको मतमा हिजो हामीले सोधेका थियौं, सहमति सरकार गठनका लागि शान्ति प्रक्रियाप्रति अझै लचिलो हुने माओवादी निर्णय तपाईलाई कस्तो लाग्यो? यसको जवाफमा ए नेतृत्व लिने दाउ भनेमा 47%, बी परिस्थितिको बाध्यता भनेमा 18% र सीमा कुरा होइन काम गर भनेमा 35% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्नको पालो। तपाईको मतमा आजका लागि प्रश्न छ, राष्ट्रपतिले थप गरेको 3 दिनको समय सीमाभित्र दलहरूले सहमतिको सरकार गठन गर्न सक्लान्? यसको जवाफमा ए सक्लान्, बी सक्दैनन् र सीमा फेरि पनि बहुमतीयमै जालान्। आजका लागि प्रश्न फेरि एकपटक, राष्ट्रपतिले थप गरेको 3 दिनको समय सीमाभित्र दलहरूले सहमतिको सरकार गठन गर्न सक्लान्? यसको जवाफमा ए सक्लान्, बी सक्दैनन् र सीमा फेरि पनि बहुमतीयमै जालान्। तपाईको मतमा सहभागी हुन मोबाइलको मेसेज बक्समा गई NEWS news type गरी स्पेस दिएर ए, बी अथवा सी टाइप गर्नुहोस् र 4411 मा पठाउनुहोस्। तपाईको मतको अन्तिम नतिजा हामी भोलि बेलुकी 7:30 र राति 10 बजेको समाचारमा प्रसारण गर्नेछौं। तपाई पनि आफ्नो मत व्यक्त गर्न सक्नुहुन्छ। तपाईको मत सम्बन्धित पक्षका लागि मार्गदर्शक बन्ने हामीले विश्वास लिएका छौं। राष्ट्रिय सहमतिको सरकार गठनका लागि दलहरूले गरेका पटक पटकका छलफल निष्कर्षविहीन भएका छन्। एकीकृत नेकपा माओवादी, नेपाली कंग्रेस र नेकपा एमाले बीच भएका छुट्टा छुट्टै छलफल निष्कर्षविहीन भएका हुन्। सहमति सरकारको नेतृत्व दावी गरेका माओवादी र कंग्रेस दुवै दलसँग एमाले शान्ति प्रक्रिया टुंग्याउन स्पष्ट खाका मागेको छ। दुवै दलसँगको छलफलपछि एमाले नेता भीम रावलले शान्ति प्रक्रियाका धेरैजसो मुद्दामा सहमति नजिकै पुगे पनि टुङ्गोमा पुगिन नसकिएको बताउनुभयो। उहाँले शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने आधार तय नभई माओवादीलाई नेतृत्व दिन नसकिने बताउनुभयो। सहमति सरकार नबन्दासम्म शान्ति प्रक्रिया र संविधान निर्माणले गति नलिने भएकाले एमाले सहमति सरकारकै पक्षमा रहेको नेता रावलको भनाइ थियो।
हाम्रो पार्टीले यहाँहरूलाई थाहा छँदैछ, शान्ति प्रक्रियाका कामहरू सम्पन्न भयो भने हामी एकीकृत नेकपा माओवादीलाई पनि नेतृत्व मान्न हामीलाई कुनै अप्ठ्यारो छैन भने हाम्रो पार्टीले पहिले नै भनिसकेको छ। र शान्ति प्रक्रियाका ती कामहरू हुँदैनन् र ती सम्पन्न हुन्न भन्ने माओवादीको नेतृत्व हामी मान्न सक्दैनौँ भन्ने कुरा पनि हाम्रो पार्टीले स्पष्ट रूपमा भनिसकेको छ। जहाँसम्म यहाँहरूले चाहिँ कसलाई वचन दिनुभयो भन्ने जुन कुरा छ, हाम्रो त्यो पूर्ववत हाम्रो पार्टीको निर्णय यथावतै छ र अहिलेसम्म हामीले कसैलाई वचन दिने भन्दा हामी यी विषयगत कुराहरूमा एउटा बिन्दुमा पुगेर सहमति कायम गरौं, जसबाट राष्ट्रिय सहमतिको सरकार बन्न सकोस्। राष्ट्रिय सहमतिको सरकार बन्यो भने शान्ति प्रक्रिया र संविधान निर्माणको दुईटै काम अगाडि बढ्न सक्छ भन्ने हाम्रो मान्यता छ।
एमालेसँगको छलफलपछि कंग्रेस नेता रामशरण महतले आफ्नो दलले सहयोग गर्न एमालेसँग आग्रह गरेको बताउनुभयो। शान्ति प्रक्रिया र संविधान निर्माणका धेरै बुँदामा कंग्रेस र एमालेको समान धारणा रहेकोले एमाले आफ्नो उम्मेद्वारलाई सघाउने आशा व्यक्त गर्नुभयो।
हामी आग्रह गर्दैछौँ, उहाँहरूले हामीलाई सहयोग गर्नुपर्छ।
कमन एउटा पोइन्टमा तपाईँ
हामी आशावादी छौँ एमालेको समर्थन नेपाली काङ्ग्रेसको नेतृत्वलाई हुन्छ।
एमालेसँगको छलफलपछि माओवादी नेताहरूले कुनै प्रतिक्रिया दिएनन्। सहमतिको सरकार गठनको प्रयास स्वरूप माओवादी अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति सुशील कोइराला तथा प्रधानमन्त्री झलनाथ खनाल र माओवादी अध्यक्ष दाहालबीच आज बिहान छुट्टा छुट्टै छलफल भएको छ। कंग्रेस सभापति कोइरालासँगको भेटमा माओवादी अध्यक्ष दाहालले ठूलो पार्टीको हैसियतले सरकारको नेतृत्व आफ्नो दललाई दिन आग्रह गर्नुभएको थियो। जवाफमा सभापति कोइरालाले शान्ति प्रक्रियाका विषयमा माओवादी लचिलो भएर आए छलफल गरेर सहमतिमा पुग्ने बताउनुभयो। यसैगरी प्रधानमन्त्री खनाल र माओवादी अध्यक्ष दाहालबीच भएको भेटमा पनि थियो। प्रधानमन्त्री निवास आग्रह गर्नुभएको थियो। मनाउनु पर्ने बताउनु भएको थियो। कंग्रेसले आफ्ना उम्मेद्वार शेरबहादुर देउवा तथा माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईको पक्षमा राष्ट्रिय सहमतिको सरकार जुटाउने प्रयास राष्ट्रिय सहमति जुटाउने प्रयास गरिरहेको छ। टीटीभी समाचारमा एकैछिन विश्रामपछि राष्ट्रिय सहमतिका लागि प्रमुख दलका शीर्ष नेतालाई त्याग गर्न प्रधानमन्त्रीको सुझाव, अन्तिम समयसम्म पनि सहमति हुने विश्वास। हिन्दू धर्मावलम्बीहरू आज श्रीकृष्ण जन्माष्टमी पर्व मनाउँदै देशभरका कृष्ण मन्दिरहरूमा भक्तजनको खोइँचो। र भारतको जम्मू काश्मीर प्रान्त स्थित पुञ्च जिल्लामा बस दुर्घटना हुँदा कम्तीमा 21 जनाको मृत्यु, अर्को सवारी साधनसँग प्रतिस्पर्धा गर्दा दुर्घटना। विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रिय सहमति निर्माणका लागि प्रमुख दलका शीर्ष नेताले त्याग गर्नुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघको नयाँ भवनको आज शिलान्यास गर्दै प्रधानमन्त्री खनालले प्रमुख नेताहरूले त्याग गरे मात्र राजनीतिक सहमति कायम हुन सक्ने बताउनुभयो। उहाँले राष्ट्रिय सहमतिको विकल्प नरहेको भनाई पनि दोहोर्याउनुभयो। प्रधानमन्त्री खनालले आज भदौ 4 गते प्रमुख राजनीतिक पार्टीहरूको परीक्षाको दिन भएको स्मरण गर्दै अन्तिम समयमा भए पनि प्रमुख दलहरूबीच सहमति कायम हुने विश्वास व्यक्त गर्नुभयो।
हामी मुलुकको यो संक्रमणकालबाट जुन गुज्रिरहेका छौं, यो संक्रमणकाललाई चाँडोभन्दा चाँडो अन्त्य गर्न हामी सहमति निर्माण गर्ने प्रक्रियामा अहिले छौं। यो सहमति निर्माण गर्नका निम्ति आजको दिन सबभन्दा महत्वपूर्ण दिन हो। हेरौं, देशका प्रमुख राजनीतिक दलहरूको निम्ति यो परीक्षाको दिन हो। यो परीक्षाको दिन कति उत्तीर्ण हुन सक्छन्? 3 करोड नेपाली जनता अहिले अपेक्षा र आशाका साथ हेरिरहेका छन् र अन्तर्राष्ट्रिय जगत पनि हेरिरहेको छ। हामी त्यो परीक्षामा उत्तीर्ण हुन्छौं भन्ने अहिले पनि मैले आशा छोडेको छैन।
प्रधानमन्त्री खनालले पत्रकार कुटपिट र आक्रमणका घटनामा संलग्न व्यक्ति ढिलो चाँडो कानूनको दायरामा आउने विश्वास व्यक्त गर्नुभएको थियो। शिलान्यास कार्यक्रममा उपस्थित एकीकृत नेकपा माओवादीका नेता जनार्दन शर्मा र नेकपा एमालेका पोलिट ब्यूरो सदस्य प्रदीप गेवालीले वर्तमान लोकतान्त्रिक परिवेशमा पनि संचार क्षेत्र असुरक्षित हुनु दुखद भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँहरूले शान्ति प्रक्रिया र संविधान निर्माणका काम चाँडो सम्पन्न गर्नका लागि खबरदारी जारी राख्न पत्रकारहरूलाई आग्रह गर्नुभयो। ऊर्जा मन्त्री गोकर्ण विष्टले एकीकृत नेकपा माओवादी र नेपाली कंग्रेसले बहुमतीय सरकार गठनका लागि अभ्यास गरिरहेको आरोप लगाउनु भएको छ। भक्तपुरको रफत संचार क्लबमा आज भएको अन्तर्क्रियामा ऊर्जा मन्त्री विष्टले माओवादी र कंग्रेसले सहमति कायम गर्न आलटाल गर्दै गएको आरोप लगाउनुभयो। दुई दलबीच आलो पालो सरकार चलाउने सहमति भए पनि पहिले कसको नेतृत्व हुने भनेमा विवाद भएपछि उनीहरू बहुमतीय सरकार गठनको खेलमा लागेको बताउनुभयो। तर बहुमतीय सरकार बनाउन खोजे एमाले त्यसलाई समर्थन नगर्ने उहाँको भनाइ थियो।
बहुमतीय आधारमा सरकार निर्माण गर्ने जुन प्रकारका खेलहरू देखा परिरहेका छन्, जुन प्रकारका प्रयत्नहरू देखा परिरहेका छन्, बहुमतीय सरकारको निर्माण गर्ने प्रयत्नहरू अनिश्चित भविष्यको लागि मात्रै हुनेछन्। यदि हामी फेरि बहुमतीय सरकार निर्माण गर्यौं भने त्यो बहुमतीय सरकारले पनि शान्ति प्रक्रिया, संविधान निर्माणको अभिभारा पूरा गर्न सक्ने छैन। त्यस्तो अवस्थामा देशमा भयानक संकट पैदा हुनेछ। भयानक संकट पैदा नगर्नको लागि सहमतीय सरकार आजको आवश्यकता हो।
मन्त्री विष्टले शान्ति प्रक्रिया र संविधान निर्माणलाई पूर्णता दिन सहमति सरकारको विकल्प नरहेको भन्दै जसको नेतृत्व बने पनि सहमति सरकारलाई एमाले स्वीकार गर्ने स्पष्ट पार्नुभयो। भगवान श्री कृष्णले प्रतिपादन गरेको कर्मयोग, भक्तियोग र ज्ञानयोगको स्मरण गर्दै हिन्दू धर्मावलम्बीले आज श्रीकृष्ण जन्माष्टमी पर्व मनाएका छन्। नेपालमा पनि यो पर्व भगवान श्री कृष्णको पूजा आराधना र व्रत अनुष्ठान गरी मनाउने प्रचलन रहँदै आएको छ। हेरौं त्यो रिपोर्ट।
बिहानदेखि नै मुलुकभरका कृष्ण मन्दिरहरूमा पूजाआजा गर्न भक्तजनको घुइँचो लागेको थियो। पाटनको कलात्मक कृष्ण मन्दिर, पशुपतिनाथको दक्षिण प्राङ्गणको कृष्ण मन्दिर लगायतका कृष्ण मन्दिरहरूमा भगवान श्री कृष्णलाई मनपर्ने दही, मक्खन, दूध, खीर लगायतका दुग्ध परिकार अर्पण गरी रातभर पूजा अर्चना गरिन्छ। कृष्ण प्रणामी, हरिराम, हरेकृष्ण लगायतका संस्थाले संस्थागत रूपबाट श्री कृष्ण जन्मोत्सव मनाउने गर्छन्। कलियुग लाग्नुभन्दा 100 वर्ष अघि आजकै दिनमा मथुरा नगरको कारागारमा पिता वासुदेव र माता देवकीका आठौं पुत्रका रूपमा भगवान श्री कृष्णको जन्म भएको थियो।
कृष्ण जन्मिएको रातलाई मोहरात्रि पनि भनिन्छ। हिन्दू दर्शनमा महाअष्टमीको रात्रिलाई कालरात्रि, लक्ष्मी पूजाको रातलाई सुखरात्रि, कृष्ण अष्टमीको रातलाई मोहरात्रि भनिन्छ। भगवान कृष्णले आफ्नै दुष्ट मामा कंसको वध गरेका कारण कृष्ण जन्माष्टमीलाई असत्यमाथि सत्यको जितको रूपमा पनि लिइन्छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट मानव मात्रको संरक्षण गर्न भगवान विष्णुको आठौं अवतारको रूपमा जन्मेका श्री कृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डवहरू मध्येका अर्जुनलाई उपदेश दिने क्रममा व्यक्त श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ मानिन्छ। बाल्यकालदेखि नै आफ्नो विचित्र लीला देखाएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध, शिशुपाल जस्ता दानवहरूको संहार गर्नुभएको थियो। भगवान श्रीकृष्णको बाल लीला, किशोर अवस्थाको उपद्र लीला, तनेरी बेलाको रसमय लीला, गृहस्थ समयको कर्मलीला, अद्वैत समयको कूटनीतिक लीला र वनप्रस्थ समयको वैराग्य लीलालाई धर्म दर्शनमा महत्वपूर्ण लीलाका रूपमा लिइन्छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा पाटन स्थित श्रीकृष्ण मन्दिरमा भक्तजनको विशेष घुइँचो लाग्छ। राष्ट्रपति डाक्टर रामवरण यादव पनि दर्शन तथा पूजा आजाका लागि श्रीकृष्ण मन्दिर पुग्नु भएको थियो। पहिलेदेखि चलिआएको परम्परा, धर्म र परिवारको सुख शान्तिका लागि भक्तजनहरू बिहानदेखि नै दर्शनका लागि लाइन बसेका थिए।
अब पहिलाको परम्परा अनुसार बसेर अब के यसो धर्म हुन्छ भनेरै बस्ने गरेको है।
मन्दिर परिसरको वातावरण शान्त र व्यवस्थित बनाउन सामुदायिक प्रहरी, नगर प्रहरीले भक्तालुहरूको लाइनलाई व्यवस्थित बनाउन सघाइरहेका थिए।
हाम्रो सामुदायिक प्रहरीले चाहिँ नि प्रत्येक लाइनहरू पनि मिलाउने हैन, अनि यो वृद्ध महिलाहरूलाई चाहिँ नि उद्धार गर्ने र अनि यो अशक्त महिलाहरू जस्तो बिरामी जस्तो फेन्ट भएको बच्चाहरू महिलाहरूलाई पनि उद्धार गरेर हामीले मन्दिरमा दर्शन गराएर पठाइराखेका छौँ। र
भक्तजनहरूले पनि पहिलेको तुलनामा लाइनको व्यवस्थापन र मन्दिर दर्शनमा सहजता महसुस गरे पनि लाइनको बीचबीचमा अरूको घुसाइबाट पिरोलिएका थिए।
लाइनको व्यवस्था त राम्रो छ, तर बीचबीचबाट अब नबुझ्नेहरू छिर्नुहुन्छ होइन, अब त्यही भएर मात्रै हो, नत्र भने त छिटो हुन्छ नि। अब स्वयंसेवकहरूले गर्नु विधि त गर्नुभएको छैन।
व्यवस्थापन त राम्रो थियो, तर बीचबीचबाट मान्छे छिरेर चाहिँ धेरै ढिला भयो होइन। हामी 6 बजेदेखि लाइन बसेका, अहिलेसम्म दर्शन गर्न पाएको छैनौँ।
सत्मार्ग र सद्विचारका साथ जीवनलाई मर्यादित, अनुशासित र उपकारी बनाउन धर्मको भूमिका महत्त्वपूर्ण मानिन्छ। तर यस्ता आदर्शको पालनामा कमी आउँदा समाजमा विकृति र विसङ्गति देखिएको छ। प्रत्येक मानवको उद्देश्य असल हुनुपर्छ र त्यस उद्देश्य प्राप्तिका लागि भावनाभन्दा ठूलो कर्तव्य हुन्छ भन्ने सन्देश भगवान श्रीकृष्णले दिनुभएको छ। मानिसहरू कर्तव्य पथबाट च्युत भइरहेको अवस्थामा भगवान श्रीकृष्णको यो सन्देशलाई अनुसरण गर्न सकेमा नै समस्त मानवको कल्याण हुने देखिन्छ।
टीटीभी समाचारमा एकैछिन विश्राम। विश्रामपछि भारतको जम्मू काश्मीर प्रान्तस्थित पुञ्च जिल्लामा बस दुर्घटना हुँदा कम्तीमा 21 जनाको मृत्यु, अर्को सवारी साधनसँग प्रतिस्पर्धा गर्दा दुर्घटना। र अमेरिकामा जारी महिला टेनिसको फाइनलमा मारिया सारापोभा र जेलेना जानकोभिक भिड्ने, जर्मनीकी एन्ड्रिया पेटकोभिक प्रतियोगिताबाट बाहिर। विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मू काश्मीर प्रान्तको पुञ्च जिल्लामा एक यात्रुवाहक बस दुर्घटनाग्रस्त हुँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ। सुरानकोटेबाट पुञ्च गइरहेको बस सड़कबाट खोल्सामा पल्टिएर दुर्घटनामा परेको एजेन्सीले जनाएका छन्। दुर्घटनामा अन्य कयौं यात्रु घाइते भएको अधिकारीहरूले बताएका छन्। घाइतेहरूको पुञ्च र सुरनकोट अस्पतालमा उपचार भइरहेको छ। तीव्र गतिका कारण अर्को बसले अर्को सवारी साधनसँग प्रतिस्पर्धा गर्दा दुर्घटनामा परेको बताइएको छ। अब आर्थिक समाचार।
Sponsored by
NDEP Development Bank Limited.
सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट।
विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, युरोपको कर्जा संकट र चीन, भारत लगायतका मुलुकले खपत बढाएपछि सुनको भाव आज फेरि नयाँ उचाइमा पुगेको छ। अन्तर्राष्ट्रिय बजार मूल्य बढेकाले नेपाली बजारमा आज सुनको भाव तोलाको 52,400 रूपियाँ पुगेको हो। गत हप्ताको अन्तिम दिन शुक्रबार सुनको भाव तोलाको 52,250 रूपियाँ पुगेको थियो। अन्तर्राष्ट्रिय बजार भाव प्रति आउन्स 1,853 अमेरिकी डलर पुगेका बेला नेपाली बजारमा आज तोकिएको सुनको मूल्य अहिलेसम्मकै उच्च हो। त्यसैगरी आज चाँदीको मूल्यमा पनि उच्च वृद्धि भएको नेपाल सुन चाँदी व्यवसायी संघले जनाएको छ। शुक्रबारको तुलनामा चाँदीको मूल्य प्रति तोला 55 रूपियाँले बढेर 1,230 रूपियाँ पुगेको हो। शुक्रबार नेपाली बजारमा चाँदी तोलाको 1,175 रूपियाँमा खरिद बिक्री भएको थियो। आइतबार अन्तर्राष्ट्रिय बजारमा चाँदीको भाव प्रति आउन्स 42 अमेरिकी डलर पुगेको छ। अब खेल समाचार। अमेरिकामा जारी सिन्सिनाटी ओपन टेनिस प्रतियोगिताको फाइनलमा रुसी मारिया सारापोभा र सर्बियाली जेलेना जान्कोभिक भिड्ने भएका छन्। ओहियोको सिन्सिनाटीमा भएको सेमिफाइनलमा दोस्रो वरीयताकी रुसी भेरा भेनेरेभालाई पराजित गर्दै सारापोभाले अन्तिम दुईको यात्रा तय गरेकी हुन्। सातौं वरीयताकी सारापोभाले जान्कोभिकसँगको फाइनल भिडन्त पक्का गर्न भेनारेभालाई 2-6, 6-3 र 6-3 को सेटले पराजित गरिन्। यता जान्कोभिकले भने फाइनलमा प्रवेश गर्न जर्मनीका एन्ड्रिया पेटकोभिकलाई पाखा लगाइन्। उनले पेटकोभिकलाई 7-6 र 6-1 को सेटले पराजित गर्दै अन्तिम दुईमा स्थान सुरक्षित गरेकी थिइन्। टीटीभी समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। तोकिएको समयभित्र सहमतिको सरकार गठन गर्न दलहरू असफल। राष्ट्रपतिबाट पुनः 3 दिनको समय थप। राष्ट्रिय सहमतिका लागि प्रमुख दलका शीर्ष नेताहरूलाई त्याग गर्न प्रधानमन्त्रीको सुझाव, अन्तिम समयसम्म पनि सहमति हुने विश्वास। हिन्दू धर्मावलम्बीहरू आज श्रीकृष्ण जन्माष्टमी पर्व मनाउँदै देशभरका कृष्ण मन्दिरमा भक्तजनको घुइँचो। भारतको जम्मू काश्मीर प्रान्त स्थित पुञ्च जिल्लामा बस दुर्घटना हुँदा कम्तीमा 21 जनाको मृत्यु, अर्को सवारी साधनसँग प्रतिस्पर्धा गर्दा दुर्घटना। र अमेरिकामा जारी महिला टेनिसको फाइनलमा मारिया सारापोभा र जेलेना जान्कोभिक भिड्ने, जर्मनीकी एन्ड्रिया पेटकोभिक प्रतियोगिताबाट बाहिर। हस्तलेका लागि टीटीभी समाचार यति नै। हेर्दै गर्नुहोला टीटीभी। नमस्कार।